Hi, good morning everyone. र आज चाहिँ हाम्रो स्कुलमा एकदम स्पेसल प्रोग्राम छ हो, त्यो चाहिँ म स्कुल पुगेर तपाईँलाई देखाउँछु है के छ भनेर।
अनुहार देखाउँदैन।
त्यो उयोलाई
बिचमा दिनुहोस् न है।
किनकि हाउसको माथिबाट आउँछ।
त्यो छोटो छोटो
यस्तो हुन्छ नि
यता यो ब्लू कता छैन यता छैन है, यस्तो मिक्स गर्ने यो वाइटलाई पनि। अमित भन न। ल काट्नु अन्त अडियन्स अन्त
त्यति नै त्यति नै। काट्यो।
यसरी बनाउनुपर्छ नि।
कलरको यो हुन्छ नि क्या, पेपर त्यस्तो पो गर्छ।
तर
दुईजनाले
मेन चाहिँ उयो
सानो चाहियो।
रेड कलर
उयो उयसमा छ प्लास्टिकमा आउँदै प्लास्टिक छ, त्यही सभापति आउँदैछ कि।
यो ट्यालेन्ट खेर जान दिनु हुँदैन। अनुहार पनि लगाइदिनु आओस्, मान्दैन प्राइभेसी।
सानो भएछ ला बिगारेछ।
बिगारेछ है
अमितको बुकेर अमितलाई उयो आयो भने त नि दोकानमा त्यो साथसाथै क्या अट्यायो भने के गर्छ अन्त?
अर्डर है। अँ भयो त अन्त।
हाम्रो मनलाई थाम्न नसक्दाखेरि आज हामी यसरी नानीहरू सँगसँगै है हाम्रो टिचर्सहरू बसेर एउटा सानो भेट स्वरूप है एउटा केही न केही उपहार दिने हामीले एउटा जमर्को बस्यौँ र त्यसर्थ हामी यहाँनिर जम्मा भएको छौँ। र हाम्रो स्कुलले धेरै ठुलो एकदमै सोच्नु नसक्ने उपलब्धि चाहिँ हासिल गरेको छ। किनकि हामीलाई धेरै कतिवटा गाउँले वर्गले पनि अलिकति तुच्छ नजरले हेर्ने है, उनीहरूको सोचाइमा अलिकति हामी अलिकति डाउन भएर हामीलाई छोडेर अलिकति नागेर स्कुलहरू अर्को स्कुलतिर जानेहरू यस्तो थुप्रै घटनाहरूसँग जुझेर आज यो दिनसम्म आयौँ हामी। जबकि हामी एउटा एमएसके परिवार भएर छाती खोलेर हामी पनि केही पढाउन सक्छौँ, हामी पनि नानीहरूलाई केही न केही शिक्षा दान गर्न सक्छौँ भन्ने हामीलाई एउटा ठुलो एउटा उपहार स्वरूप हाम्रो नानीले दिएको छ। र त्यसर्थ जब के भन्छ यो फलाफल सुरु भयो हैन, 9:45मा हैन, 9:45मा त्यो दिन हामी सोचिरहेको थियौँ कि अब फलाफल हुँदैछ, निक्लिँदैछ, रिजल्ट आउँदैछ, अब कस्तो भयो होला, के भयो होला हैन। हामी निकै आतुर नै थियौँ। अब हामी आतुर भएर पनि हामीले रिजल्ट थाहा पायौँ, हामी केही स्कुलहरूलाई हामीले जित्दैछौँ भन्ने कुरा पनि थाहा पायौँ र पनि हामी अलिकति पछाडि नै बसेर अब कसरी चाहिँ ब्याकफुटबाट चौका हान्नुपर्ने, छक्का हान्नुपर्ने त्यो विषयमा चाहिँ हामी विचार गरेर बसिरहेको थियौँ। ठिक्कै समता चित्र अनि पन्बू हालखबर पन्बूहरूले फ्लास गरिदिइसकेपछि हामीले पनि त्यो म्यासेजहरूलाई फेसबुक मार्फत सेयर गर्नु पर्ला है, सेयर गऱ्यौँ, सबैले देख्यो पनि। अनि आज योभन्दा अगाडि पनि हामी हाम्रो स्कुलबाट धेरै विद्यार्थीहरूले फर्स्ट डिभिजन भएर गएको है, गए तापनि हामीले भन्नु नसकिरहेको थियौँ, किनकि हामीले उनीहरूलाई उछिट्नु सकिरहेको थिएनौँ, जसले चाहिँ हामीलाई अलिकति डाउन गरेर हेरिरहेको थियो, अलिकति निचा गरेर हेरिरहेको थियो, तिनीहरूलाई हामीले भन्न सकिरहेको थिएनौँ। हामीले यो दिन पर्खेको थियौँ जुन दिन चाहिँ हामी पनि अलिकति उच्च नजरले, उच्च भएर छाती खोलेर बोल्न सकौँ भन्ने दिनहरू पर्खिरहेको थियौँ। त्यो दिन आज आयो, देखा पर्यो र हामीले विश्वास राखेको छौँ हाम्रो अब आउँदै गरेको ब्याजले पनि यसरी नै फेरि अर्को साल हामी सबैजना बसेर योभन्दा नि अझै भव्यसँगले, योभन्दा अझै राम्रो मार्क्स ल्याएर यदि हुन सक्यो भनेदेखि हामी त्यसको आशामा छौँ, हामी त्यही लागि लागि परिरहेको छौँ र हामीले आशा राखेको छौँ यो सबै कुराहरू है। विशेष जम्मै कुरा भन्दा भन्दै हामी विशेष चाहिँ खदा लगाइदिउँ पहिला नि। हामी हाम्रो माध्यमिक है दिने नानीहरूलाई विशेष खदा लगाउँछौँ है। हाम्रो प्रेसिडेन्ट साहब है नितेश खवास बाउलीबाट सबैजनालाई एक एकजना आएर ल ल आउँछ नानी, एक एक आइज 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 न आइज। विशेष है अब हामीले एउटा चिनो स्वरूप एउटा सानो एउटा साइटेसन बनाएको छौँ है, सम्मान पत्र। अनि यो सम्मान पत्रलाई अलिकति पठन गर्नुपर्छ जस्तो मलाई लाग्यो, अनि पढिदिनुहोस् भनेर म मिसलाई, सीता मिसलाई।
अछि अहिले।
एमएसके देउराली समथार सेवामा सुश्री जेरपन्दी लेप्चा, दिनाङ्क 7 मे 2025। विद्यार्थी जीवनमा निर्माण गरेकी दरिलो भए भावी जीवन सुखमय र गौरवपूर्ण बन्नेछ। व्यावहारिक जीवनको उत्तरदायित्व रहित जीवन भएको हुनाले नै मानिसहरू विद्यार्थी जीवन सुनौलो जीवन हो भन्ने गर्दछन्। उक्त भनाइलाई सिरोपर गरी सुश्री जेरपन्दी लेप्चा पिता श्रीमान नर्बु छिरिङ लेप्चाले हाम्रो माध्यमिक शिक्षा केन्द्रलाई दिएको उपहार स्वरूप उनको माध्यमिक परीक्षामा 76% अङ्क ल्याएर केन्द्रको सर्वश्रेष्ठ साथै कालेबुङ जिल्लाको 11औं स्थान ओगट्नु भएको हुँदा हामी एमएसके देउराली परिवार खुसी अनि हर्षित छौँ। नानीलाई भविष्यमा अझै हौसला बढाउने हेतु हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
र हामीले यसरी नै यस्तै खालको साइटेसन योपालि त हामीले एउटा बनाउन सक्यौँ र अर्को साल चाहिँ एउटा होइन, हामी जतिजना स्टुडेन्ट छ 100% नानीहरूको यस्तै खालको साइटेसन बनाएर दिन सकौँ भन्ने हाम्रो पनि इच्छा छ। हुन त हामी आर्थिक अवस्थाले धेरै कमजोर छौँ स्कुलले हेऱ्यो भनेदेखि, र पनि हामीले हाम्रोमा इच्छा छ कि हामीले कमसेकम केही न केही चाहिँ गर्नुपर्छ, केही न केही दिनुपर्छ। यो एउटा हौसला दिनको निम्ति है, नानीहरूलाई केही न केही हौसला पुगोस् भनेर हामीले यो एउटा साइटेसन तयार पार्यौँ। विशेष जेरपन्दी लेप्चालाई अगाडि आइदिने नम्र निवेदन। कति लाग्यो? सक्छ, कोसिस गऱ्यो भने आउनु सक्छ, आउँदैन होइन, आउनु सक्छ। त्यसैले अलिकति मलाई मार्कसिट चाहिँ अलिकति पढेरै दिनु मन लाग्यो है। फर्स्ट ल्याङ्ग्वेज भन्नुको मतलब नेपाली, नेपालीमा आउट अफ 100मा 80 मार्क्स ल्याएको छ, ताली बजाइदिनु पऱ्यो नि। सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिसमा 100मा 77, म्याथमा 100मा 56, फिजिकल साइन्समा 100मा 66, लाइफ साइन्समा 100मा 77, हिस्ट्रीमा 100मा 87, अनि जोग्राफीमा सबसे हाइएस्ट 91। तेन्सिरिङ लेप्चा, अमृता भुजेल, सङ्गम सुब्बा, आइतामा सुब्बाको छोरा के अरे छोरा रोशन सुब्बा, ए के अरे शर्मा, प्रवीण छेत्री, प्रणिता छेत्री, प्रमिसा गुरुङ, निशा सुब्बा, अनुश्री सुब्बा। ल, यो चाहिँ रिक्सिङको र योगेशको बारेमा अलिकति सानो विवरण।
Good morning, fellow students and my respected teachers and principal.
अप्ठ्यारो लाग्छ।
आउने अब आउने उयो एमपी दिने नानी भाइ बहिनी, अब एमपी दिने भाइ बहिनीहरूलाई मेरो तर्फबाट बेस्ट अफ लक।
भाइ बहिनी।
अनि तिमीहरूले एकदम राम्रो गर्नु अनि हाम्रो एमएसकेको नाम अझै रोसन गर्नु भोलि पर्सिको दिनमा। अब यो पालि त अब म एकजना मात्रै छु फर्स्ट डिभिजन आउने, तर अर्को पालि चाहिँ अब धेरैजना जस्तो आओस्। अन्तखेरि पढ्नु त तिमीहरूले अहिलेदेखि नै पढिहाल्यो, अहिलेदेखि नै राम्रो पढ्दै गर्नु। अन्त धन्यवाद।
भएन। अब नेक्स्ट टाइम चाहिँ तिमीहरूले जुनै स्कुलमा गयो भने त्यहाँनिर चाहिँ एचएस चाहिँ टप गर्नु। एचएस टप गर्दा के हुन्छ, कहाँबाट पढेर आएको भन्दा एमएसकेले टप गर्छ सिङ्जीमा भन्ने जस्तै रेकर्ड छ नि त होइन। हो त्यस्तै तिमीहरू कतिजना बरबोट जाँदैछौ, अब कतिजना समथार जाने, कतिजना सिङ्जी जाने, कति गर्ल्स जाने है। प्रत्येक स्कुलमा चाहिँ प्लस टूमा पनि तिमीहरू चाहिँ टपर भयो भनेको सुन्नु पाऊँ है।